नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो फ्री सिम्याट प्रिपरेसन सिरिज। जसले हाम्रो च्यानललाई फलो गर्नु भएको छैन उहाँहरूको लागि भनिदिनु पर्दाखेरि हामीले चाहिँ 2026 को लागि सिम्याट प्रिपरेसन एकदमै फ्रीमा गराउने भन्ने सोच राखेर चाहिँ भिडियो लिएर आएका छौँ। दिनदिनै भिडियो अपलोड हुन्छ र सबै टपिकलाई कभर गर्ने हिसाबले आउँछ, तर सबै सकिएन भने सकेसम्म धेरै टपिक चाहिँ कभर गर्ने कोसिस गर्छौँ है त। सो त्यति भन्दै अब आजको भिडियोको बारेमा यसो सर कुरा गरौँ। आजको भिडियो छ हाम्रो अड म्यान आउट भन्ने च्याप्टर छ, यो हाम्रो लजिकल रिजनिङभित्र पर्छ र आजको यो भिडियो चाहिँ हाम्रो पार्ट 1 हुन्छ र हाम्रो पार्ट 2 को भिडियो पनि आजै आउँछ, बेलुकासम्म आउँछ है त। सो पहिलाको भिडियोमा हजुरहरूले केही बुझ्नु भएको थिएन भने, यताउति केही थियो भने कमेन्ट गर्नुहोला। अनि यो भिडियोमा पनि केही बुझ्नुहुन्न, केही क्वेसन छ अथवा मैले यहाँ के के क्वेसनको एन्सर गर्न भन्छु त्यो सबै कुराहरू चाहिँ कमेन्टमा कमेन्ट गर्नुभयो भने चाहिँ सजिलो हुन्छ पढ्नलाई, अनि हजुरहरूलाई पनि प्र्याक्टिस हुन्छ, अनि मैले पनि एन्सर रिभ्यू गरेर करेक्ट भयो कि भएन भनेर भनिदिन सक्छु। सो त्यो भएको भएर चाहिँ हजुरहरूले चाहिँ एकचोटि कमेन्ट चाहिँ गरिदिनु होला है त। सो अब यति भन्दै हामी सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि एउटा कुरा फेरि पनि के भन्न चाहन्छु भन्दाखेरि स्किप नगरौँ, क्वेसन हेरौँ अनि क्वेसन हेरेर आफै गर्न ट्राई गरौँ, अनि आफै गर्न आउँछ भने आइहाल्यो, आएन भने म सिकाइदिइहाल्छु। अनि कुनै कुनै क्वेसन आफै गर्न दिन्छु, त्यो क्वेसन आफै गर्नु पऱ्यो, कमेन्टमा कमेन्ट गर्दा नि भयो, अब नगर्दा नि भयो, आफूलाई मन लाग्दैन भने, तर सकेसम्म चाहिँ गर्दाखेरि राम्रो है त। अनि त्यो गरेर चाहिँ आफ्नो प्र्याक्टिस चाहिँ अझै बढाउन सक्यो भने चाहिँ यस्तो क्वेसनहरूमा चाहिँ सकिन्छ है त। सो अब हामी सुरु गर्छौँ। आज हामीले लिएर आएका छौँ कतिवटा त भन्दाखेरि कतिवटा छ हाम्रो भन्दाखेरि 21वटा क्वेसन छ। 21वटा क्वेसन मध्येबाट म 20वटा चाहिँ क्वेसन आफै गर्छु होला सायद, त्योभन्दा बाहेकको लास्टको एउटा क्वेसन चाहिँ हामी दिन्छौँ हजुरहरूलाई अनि अर्को भिडियोमा सल्भ गर्छौँ है त। सो अब सुरु गरौँ हाम्रो अड म्यान आउट पार्ट 1। सबभन्दा फर्स्ट पेजमा जाऊँ, फर्स्ट क्वेसन छ यहाँ। So let's get started with the video. अनि फर्स्ट क्वेसनमा छ हाम्रो 3, 5, 11, 14, 17, 21 छ होइन त। सो यहाँ मध्येबाट हामीले छान्नुपर्छ अड म्यान आउट भनेको मतलब यहाँ मध्येबाट चाहिँ कुन चाहिँ अड छ त, मतलब अड इभनवाला अड होइन कि कुन चाहिँ अरूभन्दा फरक छ त भनेर चाहिँ छुट्याउनुपर्छ है त। सो अब यहाँ चाहिँ पर्टिकुलरली यो क्वेसनमा चाहिँ अड म्यान आउट भनेको चाहिँ अड म्यान आउट जस्तै जस्तै नै भयो, किन भन्दाखेरि यहाँ पनि अड नम्बर छ, यो पनि अड नम्बर हो, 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 यो बाहेक चाहिँ सबै अड नम्बर भयो होइन। भनेपछि 14 बाहेक सबै अड नम्बर भएको भएर हाम्रो सबैभन्दा अड म्यान भनेको सबभन्दा फरक चाहिँ कुन भयो त भन्दाखेरि 14 भयो। सो फरकलाई छुट्याउने भनेपछि फरक भनेको 14 भयो। सो 14लाई चाहिँ हामीले यसो गरेर कलर गर्छौँ अनि यसरी चाहिँ हामीले एन्सर लेख्छौँ है त। जसले सिम्याटको लागि यो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के भन्न चाहन्छु त भन्दाखेरि कुन हामीले एन्सरलाई मार्क गर्दाखेरि चाहिँ टिक गर्दैनौँ, हामीले क्रस पनि गर्दैनौँ, हामीले यसलाई गोलो पनि लगाउँदैनौँ, हामीले चाहिँ अगाडि भएको सर्कललाई चाहिँ यस्तो गरेर भर्छौँ अनि त्यो भरेपछि चाहिँ त्यो एन्सरमा लकिनुहुन्छ है त। सो यति भएपछि हाम्रो फर्स्ट क्वेसन सकियो। अब हामी नेक्स्ट क्वेसनमा मुभ गरौँ। यो सिम्पल क्वेसन थियो, अब बिस्तारै बिस्तारै लेभल बढ्दै जान्छ, लास्ट लास्टतिरको क्वेसन अलिकति गाह्रो हुन्छ, सो त्यसमा चाहिँ हेर्नु होला है त। सो हाम्रो नेक्स्ट क्वेसन छ 8, 27, 64, 100, 125, 216, 343 है त। सो अब हामीले यसो गर्नु, हजुरहरूले कपीमा के गर्नु भन्दाखेरि कपीमा एउटा पेज चाहिँ छोडिराख्नु होइन, अनि त्यो पेजमा चाहिँ हामीले के के कन्सेप्ट लगायौँ त भनेर हेर्ने कि। सुरुमा चाहिँ हामीले लगायौँ अड इभनको कन्सेप्ट लगायौँ होइन। सो सुरुमा अड इभन लेख्ने होइन, अड इभनको कन्सेप्ट लगायौँ। अब यहाँ के को कन्सेप्ट लगाउँछौँ त्यो कन्सेप्ट पनि यहाँ लेख्ने ट्याक्कै। यहाँ अब सपोज स्क्वायरको कन्सेप्ट लगाउँछ भने स्क्वायर लेख्ने, मतलब 1 स्क्वायर 2 स्क्वायर टाइपको केही लेख्ने, अथवा क्युबको लाग्छ भने 1 क्युब 3 2 क्युब 3 क्युब भनेर लेख्ने होइन। सो यसरी चाहिँ लेख्नुभयो भने हजुरहरूलाई पछि चाहिँ अरू क्वेसनहरू ट्याकल गर्न चाहिँ सजिलो हुन्छ, किन भन्दाखेरि कुन कुन कन्सेप्ट लाग्छ भनेर थाहा भइसकेको हुन्छ पहिलेदेखिबाट, अनि त्यसरी हेर्दाखेरि चाहिँ सजिलो हुन्छ है त। सो अब हामी सुरु गर्छौँ यो क्वेसन सल्भ गर्नलाई होइन। यहाँ हामीले के देख्न सक्छौँ त भन्दाखेरि 8 भनेको 2 को क्युब हो, भनेको मतलब 2 इन्टु 2 इन्टु 2 हो, भनेको 8 भयो होइन। सो यो यस्तो भयो, यस्तो भएपछि यो क्युब भयो। अब 27 भनेको पनि 3 क्युब हो, 3 को क्युब हो, भनेको 3 इन्टु 3 इन्टु 3 भयो, यो भनेको 27 भयो होइन। 64 भनेको फेरि 4 को क्युब भयो होइन। भनेपछि हामीले प्याटर्न देख्यौँ त अब त होइन। अब त हामीले देख्यौँ कि यो पनि क्युब हो, यो पनि क्युब हो, यो पनि क्युब हो, अनि 125 पनि क्युब हो, 5 को क्युब हो होइन। भनेपछि यति देखिसकेपछि हामीलाई थाहा भयो कि सबै क्युब रहेछ भन्ने थाहा भयो। तर अब 100 हेऱ्यौँ भने हामीले 100 त क्युब होइन, 100 भनेको त क्युब कुनै पनि नम्बरको क्युब होइन, भनेपछि 100 भनेको चाहिँ अड म्यान आउट भयो। अब हामीले गर्ने हो भने 216 पनि कुनै नम्बरको क्युब हो, 343 पनि कुनै नम्बरको क्युब हो है त। सो हामी एकचोटि हेरौँ, क्यालकुलेटर खोलेर हेरौँ है त। यहाँ हामीले 6 गरौँ है त, 6 इन्टु 6 इन्टु 6 गऱ्यौँ भने कति हुन्छ त 216 हुने भयो, यो पनि क्युब रहेछ थाहा भयो होइन। सो अब 7 को नि हेरौँ, 7 इन्टु 7 इन्टु 7 गऱ्यौँ भने 343 हुने रहेछ, यो पनि क्युब नम्बर रहेछ है त। सो यसरी चाहिँ हामीलाई थाहा हुन्छ यो के हो भनेर होइन। सो हामीले जहाँ पनि अबदेखिबाट कुनै पनि क्वेसनमा 8, 27 र 64लाई सँगै देख्यो भने अनि 125लाई पनि सँगै देख्यो भने चाहिँ यो चारवटा सँगै देख्यो भने चाहिँ जहिले पनि यो क्युबको क्वेसन रहेछ भनेर थाहा पाउनु पऱ्यो है त। सबै क्युब नम्बरहरू 100 छ होइन। सो हामीले यहाँ 100लाई यस्तो अगाडिपट्टिबाट भरिदिन्छौँ। यति गरेपछि हाम्रो एन्सर सेलेक्ट हुन्छ है त। सो अब यति भन्दै हामी अर्को क्वेसनमा अगाडि जान्छौँ। अब अर्को क्वेसन के छ त भन्दाखेरि 10, 25, 45, 54, 60, 75, 80। अब यहाँ हेर्ने हो भने के छ त फरक भन्दाखेरि सबै नम्बर चाहिँ 5ले डिभिजिबल छ, मतलब 10 पनि 5ले डिभिजिबल छ भनेको मतलब लास्टमा 0 अथवा लास्टमा 5 आयो भने डिभिजन हुन्छ नि त 5ले होइन। भनेपछि यहाँ 10को लास्टमा 0 आयो, यो पनि छ, 25को लास्टमा 5 आयो, यो पनि छ, यो पनि छ, यो छैन, यो पनि छ, यो पनि छ, यो पनि छ, भनेको मतलब सबै 5ले डिभिजिबल छ तर 54 चाहिँ छैन। भनेपछि 54 भयो हाम्रो अड म्यान आउट होइन, 54 चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो अब यहाँ लेख्नु पऱ्यो हामीले डिभिजिबल भनेर लेख्नु पऱ्यो कि हामीले यो कन्सेप्टमा के DIVISIBLE है त, यो आई हो है, यो ई होइन, यो आई हो ल भयो होइन त। डिभिजिबलवाला कन्सेप्ट चाहिँ हेर्नु पऱ्यो एकचोटि है त। यो अब 5ले सोध्यो यहाँ चाहिँ होइन, यहाँ चाहिँ 5ले डिभिजिबल हुनेहरू सोध्यो, तर अरू कुनै क्वेसनमा चाहिँ अब 3ले पनि दिन सक्छ अथवा 7ले पनि दिन सक्छ होइन। सो यस्तो भएको भएर चाहिँ यो डिभिजिबलवाला कन्सेप्ट चाहिँ अलिकति हेरिरहनु पऱ्यो है त। सो यो भयो, यसको लागि हाम्रो 54 भयो अड म्यान आउट, यो त बुझिहाल्नुहुन्छ है त। सो यति भएपछि हामी नेक्स्ट क्वेसनमा अगाडि बढ्छौँ। नेक्स्ट क्वेसन चाहिँ यस्तो है त। सो अब यस्तो क्वेसनहरूमा चाहिँ जहिले पनि याद राख्नु, कुनै पनि क्वेसनमा सबै एलिमेन्टहरू भनेको यो एलिमेन्ट पनि, यो एलिमेन्ट पनि, यो पनि, यो पनि, यो पनि, यो पनि, यो पनि छ नि, तिन सबै एलिमेन्टमा 3 डिजिट छ भने मतलब 1 2 3 डिजिट छ नि त, यहाँ पनि 3 डिजिट छ, यहाँ पनि 3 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 छ, सबैमा 3 छ। अब 3 डिजिट हुँदाखेरि चाहिँ इन्डिभिजुअल डिजिटहरू हेर्नुपर्छ, भनेको मतलब 3 6 3 9 6 छ नि त, भनेपछि 3 9 र 6 भयो होइन, यस्तो भयो नि त। अब हामीले इन्डिभिजुअल डिजिटहरू हेर्नुपर्छ, 3 छ, 9 छ, 6 छ। अब यहाँ बिचको रिलेसनसिप कसरी पत्ता लगाउनु त भनेर हेर्न ट्राई गर्नुपर्छ। भन्नुको मतलब अब कुनै दुईवटा नम्बरलाई युज गरेर कुनै अब बाँकी भएको नम्बर निकाल्ने के, लाइक अब हामीले 6 र 3लाई, 3 र 6लाई एड गऱ्यौँ भने बिचको नम्बर निस्क्यो 9 निस्क्यो कि होइन, यसरी एउटा नम्बर निस्क्यो नि त। अथवा 9 र 3, 9मा र 3लाई सबट्र्याक्ट गऱ्यो भने 6 निस्क्यो, एउटै कुरा हो होइन। सो यस्तो भयो, एउटा रिलेसन निस्क्यो। अब यही कुरा चाहिँ अरूमा लागु हुन्छ कि हुँदैन हेर्ने कि। अब हामीसँग 4 6 2 छ होइन। अब यहाँ 4 र 2 फर्स्ट र लास्टको जोडेर बिचको आयो भनेपछि यो पनि मिल्दो रहेछ होइन त, यो पनि मिल्यो, यो पनि मिल्यो। अब थर्डलाई हेरौँ है त, 5 7 2, 5 7 2, 5 र 2लाई जोडेर 7 आयो, 5 + 2 7 हो भनेपछि यो पनि मिल्यो। अब यहाँ कुन चाहिँ आउँदैन त भनेर हेर्नु पऱ्यो नि त। अड म्यान आउट त त्यस्तो तिनटैको आएपछि त एउटा अड म्यान आउट चाहियो नि त हामीले, मतलब कुनै कुनैमा चाहिँ मिल्दैन, कुनै एउटामा मिल्दैन, अरू सबैमा मिल्छ भने जस्तो हो नि त। अब यहाँ हेरौँ है त, फोर्थमा छ 4 2 7 भनेको 4 र 7 जोड्दाखेरि 2 आउँछ त, आउँदैन, केही गरी पनि आउँदैन, भनेपछि यो मिलेन। तर यो मात्रै मिल्दैन कि अरू पनि मिल्दैन भनेर हेर्नु पऱ्यो नि त फेरि, किनभने फेरि अरू पनि मिलेन भने त यो त अड म्यान आउट त भएन, किनकि सबै मिल्दैन होइन। सो त्यस्तो भयो नि त। अब यहाँ हेरौँ है त, 6 र 1 जोड्यो भने 7 आउँछ कि आउँदैन? आउँछ भनेपछि यो त मिल्दो रहेछ। अनि 2 र 4 जोडेर 6 पनि आउँछ भनेपछि यो पनि मिल्दो रहेछ। नमिल्ने चाहिँ 427 मात्रै रहेछ भनेपछि होइन, बुझ्यो नि त अब यति भएपछि। सो अब हाम्रो एन्सर चाहिँ यो हुन्छ, 4 2 7लाई चाहिँ हामीले भरिदिन्छौँ है त। सो यति गरेर चाहिँ यो एन्सर आउँछ। अब हामी अर्को क्वेसनमा जान्छौँ। यो 3 डिजिटको लागि चाहिँ यस्तो रुल चाहिँ याद गर्नु होला है त। सो अब हामीसँग छ 6 9 15 21 24 28 30। अब यहाँ म हजुरहरूलाई एउटा हिन्ट दिन्छु, त्यो हिन्ट दिएर चाहिँ हजुरहरूले चाहिँ आफै सल्भ गर्नु पर्यो है त। हिन्टमा चाहिँ हाम्रो कन्सेप्ट कुन लाग्छ त भन्दाखेरि डिभिजिबलवाला कन्सेप्ट लाग्छ, डिभिजिबलवाला कन्सेप्ट लाग्छ। अघि हामीले जुन कुरा गरेका थियौँ नि, हो त्यस्तै कन्सेप्ट लाग्छ। अब हजुरहरूले चाहिँ गर्नु होला। अनि गरेर एन्सर लेख्ने बेलामा चाहिँ के गर्नु होला त भन्दाखेरि यो भिडियोको जुन जति टाइममा हुन्छ नि, मतलब अब सपोज 2 मिनट 30 सेकेन्डमा छ अरे यो भिडियोको यो पार्ट चाहिँ, सो त्यो चाहिँ ठ्याक्कै हालिदिनु के, मतलब कमेन्ट गर्दाखेरि चाहिँ 2 मिनट 30 सेकेन्ड अथवा यो टाइम के हो होइन, अथवा टाइम के हो, क्वेसनको टाइम गर्नु होइन। अनि त्यसपछि यसको एन्सर लेख्नु, अनि एन्सर लेखेर चाहिँ रिजन पनि दिनु पऱ्यो है त। एन्सर लेखेर रिजन पनि दिनु पऱ्यो। यो भयो भने चाहिँ म त्यसलाई रिप्लाई गर्छु, यो भएन भने चाहिँ रिप्लाई गर्दिनँ फेरि, किन भन्दाखेरि टाइम नै भएन भने मैले कुन क्वेसनको रिप्लाई गरेको भने थाहा हुँदैन नि त। अब यो यत्रो लामो भिडियो हुन्छ, अब मैले फेरि एन्सर खोज्नको लागि फेरि भिडियो ब्याक गर्नुपर्छ, त्यो गर्दाखेरि मलाई पनि झ्याउ हुन्छ। अनि हजुरहरूले यस्तो टाइम लेखिदिनु भयो भने सजिलो हुन्छ होइन। अनि एन्सर त आयो, तर त्यो एन्सर कसरी आयो त भनेर थाहा हुनु पऱ्यो नि त होइन।
भनेको मतलब एन्सर तुक्का हानिदियो कि एन्सर यत्तिकै लेख्दा हो कि के हो थाहा भएन भनेपछि रिजन पनि लेख्नुभयो भने चाहिँ हजुरहरूलाई पनि प्र्याक्टिस हुन्छ। हो, त्यो चाहिँ हो है। मेन फर्मेट चाहिँ यस्तो हुनु पऱ्यो है, एन्सरको फर्मेट चाहिँ यस्तो हुनु पऱ्यो, सुरुमा टाइम, त्यसपछि एन्सर, त्यसपछि रिजन, बुझ्यो नि त। सो यो भइहाल्यो। यसरी चाहिँ लेख्नु होला, यसरी लेख्नु हो भने चाहिँ म हेर्छु, नत्र चाहिँ म हेर्दिनँ, सिम्पल म हेर्दिनँ है। सो यो भयो। अब यो क्वेसन चाहिँ आफै गर्नु होला, हिन्ट मैले दिइसकेको छु, डिभिजिबल बाई कुनै एउटा नम्बर है त, कुनै एउटा नम्बरले डिभिजिबल हुन्छ सबै कुरा, तर एउटा चाहिँ डिभिजिबल हुँदैन, बाँकी चाहिँ डिभिजिबल हुन्छ। त्यो अड म्यान आउट थाहा पाएर मलाई भन्ने ल भयो होइन त। सो अब अर्को नम्बर छ, अर्को छ हाम्रो 1 4 9 16 23 25 36 भनेको छ नि त। यो त सिम्पल छ, यसलाई केही गर्नु पर्दैन। जस्ट अब हामीले 1 भनेको 1को स्क्वायर भनेको 1 भयो होइन, अनि 2को स्क्वायर भनेको 4 भयो, 3को स्क्वायर भनेको 9 भयो, 4को स्क्वायर भनेको 16 भयो, 5को स्क्वायर भनेको 25 भयो, 6को भनेको 36 भयो होइन। सो अब यहाँ अड म्यान आउट कुन छ त भन्दाखेरि 1 पनि छ स्क्वायरमा, 4 पनि छ, 9 पनि छ, 16 पनि छ, 23 छैन, यो पनि छ, यो पनि छ होइन, यो चाहिँ छैन, भनेपछि यो हाम्रो अड म्यान आउट भयो। अब हामीले यो क्वेसन गऱ्यो अनि अगाडि बढ्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ त भन्दाखेरि, के हो त ध्यान दिनुपर्ने कुरा चाहिँ भन्दा हामीले चाहिँ जहिले पनि अबदेखिबाट होइन, एकचोटि गऱ्यो नि त हामीले, अब एकचोटि त गरिसक्यो, एकचोटि गरिसकेपछि अबदेखिबाट जब पनि जुनसुकै सिरिजमा 1 4 9 र 16 एउटै सिरिजमा जब देखिन्छ नि तब के लगाउने भनेर थाहा हुनुपर्छ क्या। अब चाहिँ एउटा गर्नुको मतलब चाहिँ यो हो कि, मतलब यो गर्नुको मतलब यो एउटा क्वेसन गऱ्यो अनि मिल्यो, अब अर्को क्वेसनमा जाने भन्ने होइन कि यसको पछाडिको कन्सेप्ट के छ त भनेर बुझ्नु पऱ्यो कि। भनेको अबदेखिबाट मैले जब जब 1 4 र 9लाई सँगै देख्छु तब तब मैले ए यो स्क्वायर नम्बरहरू हो है भनेर थाहा हुनु पऱ्यो कि। अब 1 4 9 16 25 36 अनि यो बढेर 12को स्क्वायरसम्म जानु पऱ्यो कि, 144सम्म जानु पऱ्यो कि, 144सम्म जान्नु पऱ्यो। अनि त्यो जान्नेपछि सबै कुरा सल्भ भइहाल्छ है त। स्क्वायरवाला क्वेसन आयो भने चाहिँ सकिन्छ, इजिली सकिन्छ है त्यो भयो भने। सो यति भयो हाम्रो यो क्वेसनको लागि यति नै भयो होइन। अब अर्को क्वेसन हेरिहालौँ। अर्को क्वेसन छ हाम्रो उस्तै क्वेसन रहेछ ल, ए यो त सरी है, यो चाहिँ अलिकति उस्तै क्वेसन आएछ होइन, सेम सेम नै क्वेसन छ। जस्ट अब यहाँ 23 25 36 छ भने यहाँ 49सम्म मात्रै रहेछ होइन। सो यहाँ पनि अब थाहा भइहाल्छ, 1 पनि पर्छ, 4 पनि पर्छ, 9 पनि पर्छ, 16 पनि पर्छ, 36 पनि पर्छ, 49 पनि पर्छ, तर 20 चाहिँ पर्दैन स्क्वायर नम्बरहरूमा। भनेपछि 20 चाहिँ हाम्रो यहाँ भयो, बुझ्यो होइन त। अड म्यान आउट चाहिँ यो भयो, बुझ्यो नि। अघिको हामीले अड म्यान आउट गऱ्यौँ होइन, ओके 23 भयो, अहिलेकोमा 20 भयो। अब अर्को क्वेसनमा के रहेछ भनेर हेरौँ है त। अब यहाँ छ 2 5 10 17 26 37 50 64। ल अब यहाँ अघिकै क्वेसनको हल्का प्याटर्न आएको छ। ल यो चाहिँ मैले आफै गर्न दिएँ, यो एकदमै रमाइलो क्वेसन छ। यो क्वेसनको लागि म हिन्ट दिन्छु, यो क्वेसनको लागि म हिन्ट दिन्छु, हजुरहरूले आफै गर्न सक्नुहुन्छ ठ्याक्कै है त। हिन्ट चाहिँ के हो त भन्दाखेरि ठ्याक्कै योभन्दा अगाडिको क्वेसन हेर्ने, ठ्याक्कै जस्ट प्रिभियस क्वेसन हेर्ने, त्यो र यसलाई कम्पेयर गर्ने होइन। त्यो सुरुमा जस्ट प्रिभियस क्वेसनमा के लेखाएको थियो, 1 थियो अनि 4 9 अनि 3 4 4 जा 16 अनि 5 5 जा 25 हो, यस्तै यस्तै के के थियो होइन। अनि यो भयो। अब जस्ट यसकै हिन्ट लिएर चाहिँ, हिन्ट भनेको चाहिँ यो स्क्वायर नम्बरहरूको हिन्ट भनेको है, स्क्वायर नम्बरहरूको हिन्ट लिएर चाहिँ यसलाई पनि तलतिरपट्टि लेख्ने, ठ्याक्कै यसको तलतिरपट्टि यो लेख्ने अनि एन्सर आइहाल्छ है त। मैले एउटा खतरा हिन्ट दिएँ, यो हिन्ट दिएपछि चाहिँ सक्नुपर्ने हो है त। अब यसको लागि हामीले फर्मेट कसरी लेख्नु पऱ्यो, सुरुमा टाइम लेख्नु पऱ्यो, यो क्वेसन चाहिँ कुन टाइममा छ भिडियोमा भनेर लेख्नु पऱ्यो, अनि त्यसपछि लेख्नु पऱ्यो हाम्रो एन्सर, एन्सर यति आयो भनेर लेख्नु पऱ्यो, अनि त्यसपछि हाम्रो रिजन लेख्नु पऱ्यो, रिजन चाहिँ के हो भनेर लेख्नु पऱ्यो। रिजन पनि एकदमै इम्पोर्टेन्ट छ है, रिजन पनि एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ एकदमै धेरै चाहिन्छ है त। टाइम र रिजन एकदमै इम्पोर्टेन्ट छ, एन्सर चाहिँ मिल्नै पऱ्यो। सो यो भयो है त। सो यसरी चाहिँ लेख्नु होला, यो एकदम सजिलो क्वेसन छ, हजुरले सक्नुहुन्छ है त। सो आएन भने मलाई भन्दा हुन्छ, म अर्को भिडियोमा गरिदिइहाल्छु, त्यसमा केही फरक परेन। अनि अर्कोमा छ हाम्रो 10 14 16 18 21 24 26। अब यो हाम्रो फेरि पनि सबभन्दा फर्स्ट क्वेसन गरेको थियौँ नि हामीले, त्यस्तै त्यस्तै क्वेसन छ। अब यहाँ चाहिँ अड म्यान आउट भन्नुको मतलब एक्ज्याक्टली अड म्यान आउट नै हो, भन्नुको मतलब अड नम्बरलाई खोज्ने, त्यो अड नम्बर चाहिँ आउट हुन्छ। भन्नुको मतलब सबै इभन नम्बर छ नि त, 10 पनि इभन हो, 14 पनि इभन हो, 16 पनि इभन, 18 पनि, 21 चाहिँ होइन, 24 पनि इभन, 26 पनि इभन, भनेपछि 21 चाहिँ हाम्रो हुने भयो अड म्यान आउट। सो यो हाम्रो लागि हुन्छ अड म्यान आउट, गोलो लगाइदिने। सबभन्दा सुरुमा हामीले हेर्नुपर्छ अड इभन है त, अड इभन हेर्नुपर्छ, अड इभन। अनि हामीले प्राइम कम्पोजिट पनि हेर्नुपर्छ कुनै कुनै क्वेसनमा, सबै प्राइम नम्बर हुन्छ, एउटा मात्रै कम्पोजिट नम्बर यस्तो पनि दिएको हुन्छ होइन, प्राइम कम्पोजिट पनि हेर्नुपर्छ होइन। अनि त्यसपछि अर्को भनेको अब अघि जस्तै स्क्वायर क्युबहरू हेर्नु पऱ्यो, अनि स्क्वायर क्युबमा केही कुरा जोड्ने घटाउनेहरू पनि हेर्न सकियो होइन। अनि यस्तो यस्तो चाहिँ हुन्छ है त। सो यो भइहाल्यो। अब यसपछिको अर्को क्वेसन छ हाम्रो यो छ है त, 16 25 36 144। थाहा भयो नि के हो भनेर थाहा भयो नि होइन। सो अब थाहा भइसकेपछि यो चाहिँ आफै गर्नु पऱ्यो होइन। के गर्ने त भन्दाखेरि अब थाहा भयो नि, प्याटर्न त थाहा भयो नि त। 16 भनेको अघि 4को स्क्वायर भनेको थियो, 25 भनेको 5को स्क्वायर, 6को स्क्वायर, यो 12को स्क्वायर होइन। अब यहाँ के हो त भन्दाखेरि अड म्यान आउट चाहिँ कुन हो त भन्दाखेरि जुन चाहिँ पर्फेक्ट स्क्वायर होइन त्यो चाहिँ अड म्यान आउट भयो त। सो यहाँ आउने भयो के त भन्दाखेरि सुरुमा आउने 4 4 जा 16 आउने भयो, 5 5 जा 25 आउने भयो, 6 6 जा 36 आउने भयो, 7 7 जा हाम्रो 49 हुन्छ, 8 8 जा 64 हुन्छ, अनि 9 9 जा 81 हुन्छ। अब हामीसँग छ बिचमा 72 पनि छ यहाँ होइन। अब हाम्रो कि त 8को स्क्वायर हुन्छ कि त 9को स्क्वायर हुन्छ होइन। यो 8 र 9को बिचमा त नम्बर छैन नि त, होल नम्बर त छैन नि त, पोइन्टमा त नम्बरहरू हुन्छ, 8.1 8.2हरू त हुन्छ, तर होल नम्बर त छैन। भन्नुको मतलब हामीले 64 पनि आइसक्यो, 8को लागि 64 आयो, 9को लागि 81 आयो, भनेपछि त अब 10 गऱ्यो भने त 81भन्दा बढी आउँछ, अनि 8 8 जा 64 भइसकेपछि त्योभन्दा थोरै गऱ्यो भने त यहाँ 49तिर जान्छ, भनेपछि 72 त कहीँबाट नै आउँदैन। भनेपछि यसरी चाहिँ हामीले थाहा पाउन सकिन्छ 72 चाहिँ अड म्यान आउट हो भनेर है त। सो यसरी चाहिँ थाहा पाउन सकिन्छ। अनि यसो एकचोटि याद गर्ने हो भने चाहिँ 13 इन्टु 13 भनेको 13 स्क्वायर भनेको चाहिँ 196 हो भने 15को स्क्वायर भनेको चाहिँ 225 हो है त, 225 हो है त। सो यो पनि याद राखेको राम्रो। सो यति भएपछि हाम्रो अड म्यान आउट भयो हाम्रो 72। यसरी चाहिँ गोल लगाइदिनु पऱ्यो, सिम्पल छ है त। अब अर्को क्वेसनमा जाऊँ हामी। यो क्वेसनमा छ हाम्रो 3 3 1 4 8 2 5 5 1 2 6 3 3 8 3 यो छ होइन त। अब हामीले अघि भने जस्तै अघि हामीले जे कुरा भनेको थियौँ त्यही कुरा लगाउने हो। मतलब के लगाउने हो त भन्दाखेरि हामीले यहाँ के छ त सबै नम्बरमा सबै उसमा सबै एलिमेन्ट चाहिँ 3 डिजिटको छ। भन्नुको मतलब हामीले एउटा एउटा एलिमेन्टलाई हेर्नु पर्यो। 3 3 1 भयो नि त। अर्को छ हाम्रो 4 8 2 होइन। अब हामीले 5 5 1 अहिले तिनवटा मात्रै लियौँ हामीले, पछि हेरौँला है त अरू। अब 3 3 1मा रिलेसनसिप के बनाउन मिल्छ त भनेर हेर्नु पऱ्यो कि। अब हामीले यहाँ चाहिँ प्लस प्लस अथवा माइनस अथवा मल्टिप्लाई अथवा डिभाइड गरेर चाहिँ रिलेसनसिप इस्टाब्लिस गर्न सकिन्छ। अब हेरौँ है त, यहाँ छ एकदमै सिम्पल रिलेसन चाहिँ 3 इन्टु 1 चाहिँ 3 छ होइन, हो नि, 3 इन्टु 1 3 छ, यो मिल्यो। अब यही कुरा अरूमा पनि मिल्नुपर्छ कि फेरि यहाँ मात्रै मिलेर भएन नि त, फेरि अरूमा पनि मिल्नु पऱ्यो। अरूमा पनि मिल्यो भने चाहिँ यो मिल्यो, तर अरूमा मिलेन भने त मिलेन होइन। अब हेरौँ है त, 4 इन्टु 2 भनेको 8 आउँछ, आउँछ। 5 इन्टु 1 भनेको 5 आउँछ, आउँछ होइन। यो तिनवटाको लागि त मिल्यो यो एउटै रिलेसन होइन। अब यो यसमा पनि हेरौँ है त, यहाँ 2 6 3 छ, फर्स्ट भनेको 2 छ, लास्ट भनेको 3 छ। अब 3 र 2 मल्टिप्लाई गर्दा 6 आउँछ, 3 2 जा 6 हो, यो पनि मिल्यो, यो पनि मिल्दो रहेछ। अब यहाँ 3 8 3 छ, 3 र 3 मल्टिप्लाई गर्दाखेरि 8 आउँछ त आउँदैन, भनेपछि यो मिल्दो रहेछ। अब बाँकी पनि मिल्छ मिल्दैन हेर्नु पऱ्यो नि त हामीले। अब हेरौँ है, 3 र 2 छ, 3 र 2लाई मल्टिप्लाई गऱ्यो भने 6 आउनु पऱ्यो, 3 2 जा 6 हो, यो पनि आइहाल्यो। अब यहाँ छ हाम्रो 2 8 4 भनेको 2 र 4 मल्टिप्लाई गर्नु पऱ्यो अनि 8 आउनु पऱ्यो, यो पनि आयो, यो पनि आयो। भनेपछि यो नमिल्ने चाहिँ 3 8 3 मात्रै रहेछ। सो त्यसरी चाहिँ हामीले यो गर्न सकिन्छ है त। सो हामीले यो तिनवटा डिजिटको दिँदाखेरि चाहिँ जहिले पनि यो इन्डिभिजुअललाई लिएर गर्नु पऱ्यो, इन्डिभिजुअललाई लिने त्यहाँ बिचको रिलेसनसिप थाहा पाउने कि। जेनरली चाहिँ फर्स्ट र लास्टकै हुन्छ होइन, फर्स्ट र लास्टको गरेर चाहिँ बिचको निकाल्ने जस्तो टाइपको हुन्छ होइन हिसाबहरू चाहिँ। सो यसरी चाहिँ दिमाग लगाउनु पऱ्यो है त। सो यस्तो खालको हुन्छ। अब हामी जान्छौँ अर्को क्वेसनमा। अब हाम्रो छ फेरि पनि यस्तै क्वेसन छ होइन। अब यो क्वेसन चाहिँ हामीले आफै गर्नु पर्यो। अब यो क्वेसनमा चाहिँ मैले केही पनि हिन्ट दिइनँ, अघि के जस्तो क्वेसन हो होइन, जस्ट अब रिलेसनसिप चाहिँ फरक हुनसक्छ। अघि हाम्रो एड भयो, अब त्यसपछि मल्टिप्लाई भयो, अब डिभाइड हुनसक्छ अथवा सब्ट्र्याक्ट हुनसक्छ होइन। तर जेसुकै भए पनि यो क्वेसन चाहिँ अब आफै गर्नु पर्यो। यो क्वेसनको लागि चाहिँ मैले हिन्ट दिइनँ है त। हिन्ट भनेको हाम्रो प्रिभियस क्वेसन, हिन्ट भनेको योभन्दा अगाडिको क्वेसन हेर्दाखेरि भइहाल्यो, हिन्ट चाहिँ मैले दिइनँ। अब हाम्रो यसको एन्सरको फर्मेट पनि त्यही गरेर लिनु पऱ्यो है। एन्सरको टाइम अनि त्यसपछि टाइम अनि त्यसपछि एन्सर, एक्चुअल एन्सर भनेको मतलब अब यहाँ मध्येबाट कुन एन्सर हो, सपोज 981 हो भने 981 लेख्नु पऱ्यो यहाँ होइन। अनि 981 लेखेर थोप्लो थोप्लो दिएर चाहिँ 981 चाहिँ किन हो त भनेर लेख्नु पऱ्यो कि। लाइक अब यहाँ चाहिँ यस्तो छ, 9 र 8 चाहिँ यस्तो यस्तो छ होइन, सबैमा यस्तो यस्तो छ, तर 9 र 8 1मा चाहिँ यस्तो मिल्दैन, त्यो भएको भएर चाहिँ यो एन्सर भयो भनेर लेख्नु पऱ्यो। अब मैले यो चाहिँ एक्जाम्पल मात्रै दिएँ, यो नहुन पनि सक्छ एन्सर होइन। सो यसरी चाहिँ हामीले गर्नु पऱ्यो है त। सो यो चाहिँ गर्नु होला अनि एन्सर चाहिँ कमेन्ट गर्नु होला, अनि म हेर्छु अनि म करेक्ट भयो कि भएन भनेर भन्छु होइन। तर यो फर्मेटमा भयो भने मात्रै हेर्छु म, न त हेर्दिनँ है, सिम्पल छ है। सो अब अर्को क्वेसनमा जाउँ हामी, अगाडि बढौँ। अगाडि छ हाम्रो यस्तो क्वेसन है त। एकछिन पानी खाऊँ यस्तो होइन, हेर्दै गर्नु होला क्वेसन।
ओके, हाम्रो क्वेसन छ 41, 43, 47, 53, 61, 71, 73, 81। यहाँ हामीले के देख्यौँ त भन्दाखेरि सबै अड नम्बर छ नि, सबै अड नम्बर छ यहाँ। यो पनि अड छ, यो पनि अड छ, यो पनि अड छ, यो पनि अड छ, यो पनि अड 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 होइन, सबै अड छ। अब सबै अड हुँदाखेरि चाहिँ एउटा ट्रिक के छ त भन्दाखेरि सबै अड हुने बेलामा चाहिँ एउटा पनि इभन छैन नि त। इभन भएको भए त इभन नम्बर ठ्याक्क अड भनेर अड भइहाल्थ्यो, सकिहाल्थ्यो। सबै अड छ भने चाहिँ यहाँ चाहिँ प्राइम र कम्पोजिटको कन्सेप्ट चाहिँ आउँछ, प्राइम नम्बर र कम्पोजिट नम्बरको कन्सेप्ट चाहिँ आउँछ है त। सबै अड भयो भने, सबै इभन भयो भने हुँदैन नि, फेरि सबै इभन भयो भने त फेरि त्यो त कम्पोजिट नम्बर अटोमेटिकली भइहाल्छ, किनकि डिभिजिबल बाई 2 हुन्छ। तर सबै अड भयो भने मात्रै आउँछ यो। सबै अड भयो भने चाहिँ कुनै एउटा नम्बर चाहिँ कम्पोजिट, बाँकी सबै चाहिँ प्राइम हुन सक्ने चान्स चाहिँ धेरै हुन्छ, अथवा उल्टो होइन, त्यो हुन सक्ने चान्स चाहिँ धेरै हुन्छ। अब हेर्ने भए त यहाँ सुरुबाट हेर्दै जाऊँ, एकचोटि यसलाई मेटिहालौँ, यो हरियोले लेखेकोलाई मेटौँ अनि अलिकति क्लियर हुन्छ होइन। सो यो मेटियो होइन। अब हामीसँग छ 41, यो भनेको प्राइम नम्बर हो, थाहा हुनुपर्छ। प्राइम नम्बर जहिले पनि 100 नम्बर, 100सम्मको प्राइम नम्बर चाहिँ सबै थाहा हुनुपर्छ है। सो यो भयो 41 प्राइम नम्बर हो, 43 पनि प्राइम नम्बर हो, 47 पनि हो, यो पनि हो, यो पनि हो, 71 पनि हो, 73 पनि हो, 81 हो होइन, किनकि 81 त 9 9 जा 81 आउँछ, बुझ्यो? बुझ्यो होइन त। सो यो चाहिँ कम्पोजिट भयो, बाँकी चाहिँ प्राइम भयो। अब मैले प्राइम र कम्पोजिट भनेको के हो भनेर चाहिँ बुझाएर बस्दिनँ, किनकि यो हामीले पढ्नुपर्ने भनेको 4 कक्षामा पढ्नुपर्छ, 4 कक्षा, 5 कक्षा, 6 कक्षा, 7 कक्षासम्म पढ्नुपर्छ। त्यो भएको भएर मैले यो चाहिँ पढाइनँ, अनि यो चाहिँ आफै हेर्नु होला है त, प्राइम भनेको के हो, कम्पोजिट भनेको के हो भनेर हेर्नु होला, सकिहाल्यो होइन। सो यहाँ मध्येबाट 81 चाहिँ कम्पोजिट रहेछ, बाँकी चाहिँ प्राइम रहेछ, भनेपछि हामीले 81लाई गोलो लगाइदिनु पर्यो। अब हामीलाई क्यालकुलेटर लाने मिल्दैन, त्यो भएको भएर चाहिँ के भयो त भन्दाखेरि हामीले चाहिँ 100सम्मको प्राइम नम्बर चाहिँ थाहा हुनुपर्छ, कन्ठ हुनुपर्छ। धेरै छैन, जम्मा कतिवटा होला, 15वटा जति होला, I don't know कतिवटा छ भनेर होइन। सो 15वटा जति होला, यतिवटा प्राइम नम्बर चाहिँ याद गरेर जानुपर्छ होइन। अनि क्यालकुलेटर लान पाइँदैन, त्यो भएको भएर चाहिँ याद गरेर चाहिँ जानु पऱ्यो। त्यही भएर क्यालकुलेटर लान नपाइने भएको भएर चाहिँ धेरै गाह्रो क्वेसन पनि सोध्दैन होइन, मतलब आफैले दिमाग लगाएर गर्न सक्ने खालकै क्वेसन सोध्छ। त्यो भएको भएर 100सम्मको चाहिँ कण्ठ पारेर जानुभयो भने फाइदा हुन्छ है त। सो यति भन्दा हामी जान्छौँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ हाम्रो 3 5 7 12 17 19। अब यो हामीले गर्न सकिन्छ। अब यो हामीले कसरी गर्न सकिन्छ त भनेर हेरौँ है त। सुरुमा छ हाम्रो 3, त्यसपछि छ हाम्रो 5, अनि 7, अनि 12, अनि 17, अनि 19। अब यसमा के कन्सेप्ट लाग्छ त भनेर एकचोटि आफै एकचोटि सर र के अरे हेरेर चाहिँ थाहा पाउनु पऱ्यो है त। ल एकचोटि मैले 5 सेकेन्ड टाइम दिएँ यो हेर्नको लागि, त्यति दिनसम्म चाहिँ म पानी खान्छु होइन, पानी खान्जेलसम्म चाहिँ हजुरहरूले चाहिँ थाहा हुनु पऱ्यो है त। ओके, ल मैले पानी पनि खाइसकेँ। अब यतिखेरसम्म त थाहा हुनुपर्ने हो। अब थाहा भयो भने अगाडिकै क्वेसन हेर्दाखेरि पनि हुन्छ होइन। अब मैले प्राइम नम्बरको इक्जाम्पल दिएको थिएँ, 3 पनि प्राइम नम्बर हो, 5 पनि प्राइम नम्बर हो, 7 पनि प्राइम नम्बर हो, 17 पनि प्राइम नम्बर हो, 19 पनि प्राइम नम्बर हो होइन। यसरी गर्दा नि भयो। अब मैले प्राइम नम्बरको इक्जाम्पल किन दिएँ त भन्दाखेरि अघि भर्खरै प्राइम नम्बरको गरेको थियौँ नि त हामीले, त्यो भएको भएर मैले भर्खरै पनि प्राइम नम्बरको इक्जाम्पल लिएर गरिदिएँ। तर हामीले सिम्पल लजिक लगाउँदा नि हुन्छ, जस्ट इभन नम्बर र अड नम्बर हेर्दा नि हुन्छ होइन। यहाँ चाहिँ हाम्रो 12 मात्रै इभन छ, बाँकी सबै अड छ होइन। त्यसरी हेरे पनि हुन्छ, प्राइमबाट हेरे पनि हुन्छ, एउटै कुरा हो है त। सो यहाँ चाहिँ 12 मात्रै अड छ, बाँकी सबै के अरे 12 मात्रै इभन छ, बाँकी सबै अड छ। त्यो भएको भएर चाहिँ हाम्रो चाहिँ यहाँ हुन्छ एन्सर 12 है त। सो यसरी चाहिँ हाम्रो गोलो लाउनु पऱ्यो, गोलो लाउनु पऱ्यो अनि भइहाल्छ है त। सो यसरी हामीले गर्ने हो। यो सिम्पल क्वेसन थियो, बिचमा सिम्पल क्वेसन पनि आएछ कहाँबाट होइन। सो अब गाह्रो क्वेसनहरू आउँदैछ बिस्तारै बिस्तारै। अब यो क्वेसन हेरौँ है त। सो यहाँ छ हाम्रो 22, 33, 66, 99, 121, 279, 594 है त। सो अब यसमा हामीले के कन्सेप्ट लगाउनुपर्छ भनेर म एउटा भनिदिन्छु। यो हामीले आफै गर्न त सकिन्थ्यो, तर म आफै गरिदिउँला, केही भएन ल। यसमा कन्सेप्ट लाग्ने चाहिँ के हो त भन्दाखेरि फेरि पनि divisible by certain number होइन। अब के हो त, हामीले सानोमा एकचोटि याद होला, सानोमा हामीले टेबल पढ्थ्यौँ नि त, 1 1 जा 1, 1 2 जा 2, 2 1 जा 2, 2 2 जा 4, 5 5 जा 25, 5 6 जा 30 भनेर पढ्थ्यौँ नि त होइन। सो त्यो टेबलमा चाहिँ एउटा टेबल यस्तो थियो जुन चाहिँ सबभन्दा सजिलो थियो। कुन थियो त भन्दाखेरि 10को त थियो नै, 9को चाहिँ लेख्न सजिलो थियो, तर 11को नम्बर चाहिँ 11को टेबल चाहिँ एकदमै सजिलो थियो। किन भन्दाखेरि 11 1 जा 11 भयो होइन, 11 2 जा 22 भयो, 11 3 जा 33 भयो, 11 4 जा 44 भयो होइन, 55 भयो, 66 भयो होइन। ठ्याक्कै अगाडि जे नम्बर आयो यता पनि त्यही नम्बर आउँथ्यो होइन। सो यो भएको भएर चाहिँ सजिलो थियो। भनेपछि हामीले यहाँ प्याटर्न हेर्दाखेरि चाहिँ यो पनि 11 डिभिजिबल नम्बर हो, यो पनि त्यही हो, यो पनि त्यही हो, यो पनि त्यही हो। चारवटा देखिसकेपछि त हामीलाई थाहा हुन्छ नि त अलिअलि त होइन, ए यो पनि 11ले जान्छ, यो पनि 11ले जान्छ, यो पनि 11ले जान्छ भन्ने जस्तो हुन्छ। अब यसै गरेर चाहिँ हामीले अब कुन चाहिँ 11ले डिभिजिबल हुँदैन त्यो चाहिँ हाम्रो अड म्यान आउट हुन्छ है त। सो मैले यति हिन्ट दिएँ, यति धेरै हिन्ट दिइसकेँ, अब एन्सर नै आइसक्यो अब होइन, क्यालकुलेसन मात्रै गर्न बाँकी हो। अब क्यालकुलेसन मात्रै गरेर हजुरहरूले मलाई एन्सर भनिदिनु पऱ्यो, सिम्पल है त। मैले यहाँ क्यालकुलेसन गरेर बसिनँ, मैले यहाँ हिन्ट दिएँ, एकदमै सबै राम्ररी बुझाइदिएँ, यो यस्तो हिन्ट हुन्छ, यसरी लाग्छ भनेर भनिसकेँ। अब यहाँ चाहिँ हजुरहरूले एन्सर आफैले दिनु पऱ्यो। आफैले दिँदाखेरि चाहिँ अघिको प्याटर्नमा फलो गर्नु होला। प्याटर्न फलो गर्नुभयो भने म एन्सर करेक्ट हो अथवा रङ हो भनेर भनिदिन्छु। एन्सर के अरे प्याटर्न फलो गर्नु भएन भने चाहिँ करेक्ट हो अथवा रङ हो भने चाहिँ भन्दिनँ है त। सो त्यो भइहाल्यो। अनि यति भइसकेपछि हामी अर्को क्वेसनमा अगाडि बढ्छौँ होइन। अब हाम्रो लागि कतिवटा क्वेसन सक्यो त एकचोटि हेरौँ है त। हाम्रो आजको लागि चाहिँ 16वटा क्वेसन सकेछ। अब लास्ट 5वटा क्वेसन मात्रै बाँकी छ। सो लास्ट 5वटा क्वेसनलाई चाहिँ हामी हेरौँ है त। अब छ हाम्रो नेक्स्ट क्वेसनमा 8, 13, 21, 32, 47, 63, 83 छ है त। सो यो कसरी गर्ने चाहिँ एकचोटि हेर्नु पऱ्यो, आफैले हेर्नु पऱ्यो, आफैले हेरेर थाहा पायो भने राम्रो हुन्छ होइन। के रहेछ त 8, 13, 21, 32, 47, 63, 83 है त। सो के रहेछ त अब हेरौँ है त यहाँ। अब यस्तो क्वेसनमा जेनरली के हुन्छ त भन्दाखेरि एड गरेको छ, मतलब यो सबै चाहिँ इन्क्रिजिङ अर्डरमा छ, हो कि न। 8 भयो होइन, 8मा कति जोड्यो भने 13 हुन्छ भनेको मतलब 8 प्लस 5 जोड्यो भने 13 हुन्छ होइन, 5 जोड्यो भने 13 हुन्छ, 13 भयो। अब जुन 13 छ सेकेन्ड नम्बर, 13मा के जोडेर चाहिँ 21 आउँछ त भन्दाखेरि 13मा त जोड्यो भने के जोड्नुपर्छ, 7 8 जोड्नुपर्छ होइन, 8 13मा 8 जोड्यो भने 21 आउँछ होइन। अब त्यस्तै गरी 21मा के जोड्यो भने 32 आउँछ भन्दाखेरि 21मा प्लस 11 जोड्यो भने 32 आउँछ होइन। अब हामी तिनवटा गरिसकेपछि थाहा हुन्छ, तिनवटा गरिसकेपछि थाहा हुन्छ हामीलाई के थाहा हुन्छ त भन्दाखेरि हामीले यहाँ 5 जोड्यौँ, सेकेन्डमा 8 जोड्यौँ, थर्डमा 11 जोड्यौँ भनेपछि 5 भयो, 5मा कति जोड्यो भने 8 आउँछ, 5 प्लस 3 हुने भयो होइन, जोड्यो भने 8 आउँछ, अनि इक्वल्स टु 8, 8मा फेरि 3 जोड्यो भने 11 आउँछ। बुझ्यो होइन त, बुझ्यो नि। भन्नुको मतलब यो जुन नम्बर जोड्छौँ नि हामी त्यो चाहिँ हरेक पालि चाहिँ 3ले बढ्दै जान्छ कि। मतलब अब अर्को क्वेसनमा चाहिँ हुनु पऱ्यो 32 प्लस 11मा प्लस 3 कति हुन्छ, 12 13 14 हुन्छ होइन। 32 प्लस 14 गरेपछि कति हुन्छ त भन्दाखेरि 4 6 हुन्छ, 46 हुन्छ। तर यहाँ दिएको छ 47 होइन। अब यो अड म्यान आउट हो कि होइन भने थाहा पाउनको लागि त अरू पनि मिल्नु पऱ्यो नि त, अरूमा पनि यही लजिक मिल्यो भने त बल्ल अड म्यान आउट भयो, अरूमा मिलेन भने त फेरि हुँदैन। भनेपछि अब हामीले 46लाई लिन्छौँ है त, 46 लियौँ प्लस अब हाम्रो 14 छ, 14मा 3 जोड्यो भने कति हुन्छ, 17 हुन्छ, 15 16 17 हुन्छ होइन। सो यसमा 17 जोड्यो भने कति हुन्छ त एन्सर भन्दाखेरि 6 प्लस 7 13को 3 हुन्छ, क्यारी ओभर 1, 4 प्लस 1 5 1 6 हुन्छ, 63 हुन्छ। यहाँ मिल्यो मिल्यो। अब यहाँ 17 जोडेको थियौँ, अब 3 जोडेपछि यहाँ 20 जोड्नु पऱ्यो हामीले अर्कोमा होइन। भनेपछि यहाँ 20 जोड्दाखेरि कति हुन्छ त भन्दाखेरि यो 63 प्लस 20 भनेको 83 हुन्छ है त। सो 83 हुन्छ। अब यसरी चाहिँ हाम्रो मिल्यो है त। सो यसरी चाहिँ हाम्रो मिल्यो। अब यहाँ 5 भयो, यहाँ 8 भयो, यहाँ 11 जोड्दाखेरि मिल्यो, यहाँ 14 जोड्दाखेरि मिलेन, यो चाहिँ मिलेन नि त होइन, यो 46 चाहिँ मिलेन, बाँकी सबै मिल्यो त्यही लजिकले। भनेपछि हाम्रो यो 47 चाहिँ हाम्रो अड म्यान आउट भयो है त। सो यसरी चाहिँ हामी छान्नुपर्छ अड म्यान आउट। कहिलेकाहीँ चाहिँ यस्तो खालको लजिक पनि लगाउनु पर्छ होइन। सो यो चाहिँ एक स्टेप बढीको भयो कि, अघिसम्म चाहिँ सजिलो सजिलो क्वेसन भयो, यहाँ चाहिँ एक स्टेप बढी भयो। अब कुन क्वेसनमा यो क्वेसनमा यही लजिक लगाउनुपर्छ भने कसरी थाहा हुन्छ त भनेर सोध्छ भने थाहा हुँदैन, सुरुमा थाहा हुँदैन, कसैलाई पनि थाहा हुँदैन, मलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा हुँदैन होइन। जस्ट हामीले प्र्याक्टिस गर्नुपर्छ, एकचोटि प्र्याक्टिस गरेपछि दुईचोटि प्र्याक्टिस गरेपछि आफै यसो प्याटर्न हेर्दाखेरि थाहा भइहाल्छ होइन। सो त्यस्तो कुरा चाहिँ हो। अब हामी अगाडि बढ्छौँ नेक्स्ट क्वेसनतर्फ। हाम्रो आजको लागि कति second last third last question कति हो हेरौँ है त। ल केही फरक परेन है। अब हामीसँग छ नेक्स्ट क्वेसन 1 8 27 64 124 216 343। यो हामीले अघि नै गरिसक्यौँ, फर्स्ट सेकेन्ड क्वेसनमा गरेको क्या हामीले। सेकेन्ड क्वेसनमा मैले के भनेको थिएँ भन्दाखेरि 1 8 27 र 64 आउने बित्तिकै एउटा प्याटर्न थाहा हुन्छ, त्यो प्याटर्न थाहा भएपछि आफैले गर्न सकिन्छ भनेर भनेको थिएँ। सो त्यो क्वेसन हेरेपछि यो क्वेसन आउँछ है। मैले यसमा टाइम वेस्ट गर्दै गरिनँ। यो क्वेसन एउटा कन्सेप्टमा छ, त्यो कन्सेप्ट के हो भनेर भन्नु पऱ्यो। अब मलाई टाइम लेखेर टक्क टाइम लेख्ने, अनि एन्सर लेख्ने, अनि त्यसपछि लजिक लेख्ने अथवा रिजन लेख्ने है त। यसको पछाडिको लजिक के हो त, लजिक के हो भनेर लेख्नु पऱ्यो है त। सो यति लेखेर मलाई ल कमेन्ट बक्समा लेख्नुभयो भने चाहिँ म चाहिँ हो होइन भनिदिन्छु है त। सो यतिसम्म चाहिँ मैले गरिदिएँ, त्यही हो। ल अब हामीसँग छ नेक्स्ट क्वेसन के छ त भनेर हेरौँ है त। नेक्स्ट क्वेसन छ हाम्रो 1 2 6 15 31 56 र 91 है त। यो छ आजको हाम्रो सबैभन्दा गाह्रो क्वेसन यही होला होइन, सबैभन्दा गाह्रो क्वेसन, हार्डेस्ट क्वेसन चाहिँ यो होला है आजको। यो चाहिँ अहिलेसम्मको अहिलेसम्मको हार्डेस्ट चाहिँ यो भयो होइन। प्याटर्न थाहा पाउनु चाहिँ अलिकति गाह्रो छ भन्ने कुरा मात्रै हो, न त हार्डेस्ट नै चाहिँ छैन होइन। सो अब हेरौँ है त, सुरुमा हामीले यो क्वेसनको लागि लजिक चाहिँ कसरी लगाउनुपर्छ त भन्दाखेरि सुरुमा 1 छ भनेपछि अब यहाँ हामीले अरूको लजिक लगाउनु चाहिँ मिल्दैन क्या। लाइक अब 2 माइनस 1 गरेर 1 हुन्छ, 6 माइनस 2 गरेर 4 हुन्छ, 15 माइनस 6 गरेर फेरि कति हुन्छ 9 हुन्छ होइन। सो यसरी लजिक लगाउनु भन्दा यसरी लजिक लगाए नि हुन्छ है, यसरी लजिक लगाए नि मिल्छ, तर हामीले अब यसरी लजिक लगाउँदा हुन्छ है त। ल 1 भनेको 1 भइहाल्यो होइन, अनि 2 भनेको चाहिँ 1को स्क्वायर प्लस 1 भयो भनेको 2 भयो होइन। 6 भनेको फेरि 2को स्क्वायर प्लस 2 भयो, यो भनेको 6 भयो, 2 2 जा 4 भयो प्लस 2 6 भयो होइन। अनि 15 भनेको 3को स्क्वायर प्लस कति हुन्छ, 3को स्क्वायर प्लस 3 जा 9 प्लस 6 भयो, मतलब यो 6 लिएर आएको कि यो 6 यहाँ लिएर आएको होइन, यो 6 यहाँ लिएर आयो, 3को स्क्वायर प्लस 6 भनेको 15 भयो। यसरी चाहिँ गर्न सकिन्छ। तर यसरी गर्नुभन्दा अब अर्को तरिका चाहिँ के हो त भन्दाखेरि, यो पनि मिल्छ, यसरी गयो भने पनि मिल्छ। अर्को तरिका चाहिँ के हो त भन्दाखेरि हामीले केही पनि थाहा पाएनौँ भने यसको डिफ्रेन्स लिने हो क्या। यस्तो क्वेसनमा केही थाहा हुँदैन नि त, केही थाहा नभएपछि यसको डिफ्रेन्स लिँदै जाने कि, अनि डिफ्रेन्समा चाहिँ प्याटर्न हेर्ने कि। अब बल्ल अघि हामीले जुनमा हेरेको थियौँ नि, अघि हामीले हो यसमा हेरेको थियौँ नि त, लाइक अब यहाँ यसमा होइन, यसमा होइन, हो यसमा हेरेको थियौँ नि त, अघि हामीले यहाँ डिफ्रेन्स के अरे जोड्यौँ नि, हामीले जे कुरा जोड्यौँ नि त्यही कुरामा प्याटर्न हेऱ्यौँ नि त हामीले। लाइक 5 जोड्यौँ अनि फेरि 3 जोडिँदो रहेछ यहाँ, फेरि 3 जोडिँदो रहेछ, थाहा भयो नि त होइन। त्यसरी नै गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सपोज 2 माइनस 1 गर्ने भनेको मतलब सेकेन्ड माइनस फर्स्ट गर्दाखेरि कति आउनुभयो, 1 आउने भयो। अब यो माइनस यो गर्ने भनेको मतलब 6 माइनस 2 गर्ने गर्दाखेरि आउने भयो 4। अब हामीले 15 माइनस 6 गर्ने, 15 माइनस 6 गर्ने गर्दाखेरि आउने भयो कति त भन्दाखेरि 15 माइनस 6 कति हुन्छ, 9 आउने भयो होइन। अनि 31 माइनस 15 गर्ने, 31 माइनस 15, 1 5 15 गर्ने कति आउँछ यो भनेको 16 आउने भयो होइन। अब 56 माइनस 31 गर्ने, यो गर्ने कति आउँछ, 6 माइनस 1 5 हुन्छ, 5 माइनस 3 2 हुन्छ, 25 भयो। अब 91 माइनस 56 गर्दाखेरि कति आउँछ त भन्दाखेरि कति आउँछ त, 90 माइनस 55 85, 35 हुन्छ, 35 हुन्छ सायद है, 35 हुने भयो होइन। सो अब यहाँ हामीले के देख्न सक्छौँ त भनेर हेरौँ है त। सो हामीले यहाँ अब डिफ्रेन्सलाई मात्रै हेर्ने कि, अब यतापट्टिलाई हेर्नु परेन, यतापट्टिकोलाई केही पनि हेर्नु परेन होइन, यतापट्टि नहेर्ने, यतापट्टिकोलाई मात्रै हेर्ने कि, यो 1 4 9लाई मात्रै हेर्ने। यहाँ हामीले के देख्यौँ त भन्दाखेरि 1 4 9 9 16 देख्यौँ नि त होइन। यो भनेको त हामीलाई थाहा छ स्क्वायर नम्बर हो भनेर। अब यहाँ स्क्वायर नम्बरको प्याटर्नमा एउटा मात्रै स्क्वायर नम्बर छैन, कुन छैन त भनेर हेरौँ है त। कुन छैन त भन्दाखेरि 1 पनि हो, 4 पनि हो, 9 पनि हो, 16 पनि हो, 25 पनि हो, यो चाहिँ होइन, 35 त होइन, 36 भएको चाहिँ हुन्थ्यो तर 35 त होइन। भनेपछि यो भयो हाम्रो अड म्यान आउट। तर हामीले त यो त डिफ्रेन्स पो लिएको हो त नि, हाम्रो यो मेन क्वेसन त यो होइन नि त। सो हामीले मेन क्वेसनको लागि एन्सर चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ हामीले डिफ्रेन्समा जुन नम्बर युज गऱ्यौँ नि, सुरुको नम्बर के 91 युज गऱ्यौँ नि त, सो हाम्रो लागि अड म्यान आउट चाहिँ 91 हुन्छ कि, बुझ्यो नि त। सो हाम्रो लागि चाहिँ यो क्वेसनको लागि चाहिँ अड म्यान आउट चाहिँ हुन्छ 91 है त। यसरी चाहिँ लजिक लगाउनु जान्नुपर्छ। कहिल्यै पनि यहाँ यस्तो क्वेसनहरूमा यो हुन्छ नि सिङ्गल डिजिटबाट बढ्दै बढ्दै गएको क्वेसनहरू जुन हुन्छ नि, यस्तो क्वेसनमा हजुरहरूले लजिक लगाउन सक्नु भएन भने चाहिँ एक दुईवटा कुराहरू हेर्न सक्नुहुन्छ है त। सो एक दुईवटा कुराहरू के के हेर्न सक्नुहुन्छ त भन्दाखेरि म भनिदिइहाल्छु है त। म यहाँ सरर लेखिदिन्छु, यसो हेर्नु होला होइन, अर्को क्वेसनमा पनि काम लाग्छ, त्यही भएर अहिले भनिदिइहाल्छु भनेर। अब हेरौँ है त, जहिले पनि हाम्रो यहाँ 1देखि सुरु भयो होइन, सिङ्गल डिजिटबाट बढ्दै बढ्दै गयो नि त, लाइक इन्क्रिजिङ अर्डरमा गइरहेछ नि त होइन। सो त्यस्तो भइरहेछ भने चाहिँ इन्क्रिजिङ अर्डरमा गइरहेछ भने चाहिँ हामीले के हेर्नु पऱ्यो त भन्दाखेरि डिफ्रेन्स भनेको सेकेन्ड माइनस फर्स्ट, यो माइनस यो, यो माइनस यो, यो माइनस यो होइन, पछाडिको माइनस अगाडिको सिम्पल भन्दाखेरि होइन, डिफ्रेन्स अथवा सम भनेको अघि हामीले जुन गऱ्यौँ नि 5 प्लस 8 अनि 11 अनि त्यो गऱ्यौँ नि होइन, त्यो हेर्नु पऱ्यो, यति हेर्नु पऱ्यो है त। अनि सेम कुरा फर डिक्रिजिङ अर्डरमा छ भने पनि बुझ्यो नि त, फेरि यही सेम कुरा हेर्नु पऱ्यो है त। लाइक अब यसैलाई उल्टो दिएको भयो कि, यसैलाई 91 56 दिएको भयो भने त त्यही कुरा लागु हुन्थ्यो नि त। सो त्यो भन्न खोजेको होइन। तर कहिलेकाहीँ चाहिँ के हुन्छ त भन्दाखेरि एउटा लेटर चाहिँ यो एउटा लेटर भएन, योबाट यो चाहिँ प्लस हुन्छ होइन, अनि फेरि योबाट फेरि घट्छ क्या, फेरि यहाँ बढ्ने घट्ने बढ्ने घट्ने हुन्छ क्या। एउटा फर्स्ट लेटर एउटा छ होइन, फर्स्ट नम्बर सपोज 1 भयो होइन, सपोज 1 भयो, अनि सेकेन्डमा 3 भयो, बढ्यो नि त। अब फेरि यहाँ 2 भयो, अनि फेरि यहाँ 4 भयो, अनि फेरि यहाँ 3 भयो होइन। यसै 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 गरेर पनि जान्छ कि कहिलेकाहीँ हो। यस्तो भयो भने चाहिँ अर्कै खालको लजिक लगाउनुपर्छ होइन। त्यसमा चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले अल्टरनेटिभली लिने कि, लाइक 1 लिने अनि 2 लिने अनि एउटा एउटा छोडेर स्किप गर्दै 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 लिने अनि अर्कोको पनि स्किप गर्दै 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 लिने, त्यसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ है त। सो सिम्पल त्यस्तो खालको लजिक लाग्न सक्छ। अब यो क्वेसनमा चाहिँ हामीले अघि भने जस्तै, मैले भने जस्तै लजिक लागिहाल्यो, यो क्वेसन सल्भ भइहाल्यो। अब अर्को क्वेसनमा चाहिँ अलिकति अर्कै खालको लजिक लाग्छ, त्यो चाहिँ हेरौँ है त। अब ओके ल, हाम्रो यो क्वेसन हेरौँ है त। अब 52, 51, 48, 43, 34, 27, 16 छ होइन त। यो हाम्रो छ, हामीले हेर्ने बित्तिकै थाहा पाउँछौँ डिसेन्डिङ अर्डरमा छ भनेको सुरुको नम्बरबाट घट्दै घट्दै आएको छ होइन त, माइनस डिक्रिजिङ अर्डरमा छ, भइहाल्यो होइन। सो अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि सबैको अब डिफ्रेन्स गरेर हेर्नु पऱ्यो, कि त सम गर्नु पऱ्यो कि त डिफ्रेन्स गर्नु पऱ्यो होइन। अब डिफ्रेन्स गर्दाखेरि चाहिँ हामीले के गर्नु पऱ्यो त भन्दाखेरि ठुलोबाट सानो गर्ने भनेको मतलब 52बाट 51लाई घटाइदिने होइन, एउटा एउटा आउँछ, 1 आउँछ। अब 51बाट फेरि 48लाई घटाइदिने, त्यो गर्दाखेरि हाम्रो 3 आउँछ। अनि 48 माइनस 43 गर्ने भन्नुको मतलब 52बाट 51 घटाउने, फेरि 51बाट 48, फेरि 48बाट 43, फेरि योबाट यो, फेरि योबाट यो, फेरि योबाट यो गरेर सबै घटाउने है त। अनि प्याटर्न हेर्नु पऱ्यो त्यहाँ, यो गर्दाखेरि 5 आउने भयो। अब हामीले सर हेर्दाखेरि तिनवटा गर्ने बित्तिकै प्याटर्न थाहा हुन्छ है, जहिले पनि तिनवटा गरेपछि प्याटर्न थाहा हुन्छ होइन, तिनवटा नगरे थाहा हुँदैन, तिनवटा गरेपछि थाहा हुन्छ है त। सो 1 3 5 आयो भनेपछि अर्कोमा के आउँछ त भन्दाखेरि 7 आउनुपर्ने हो होइन, त्यसपछि 9 आउनुपर्ने हो होइन, त्यसपछि 11 आउनुपर्ने हो, हो कि होइन? हो नि त होइन। सो अब आउँछ कि आउँदैन भनेर हेरौँ है त। अब 43 भयो, 43 माइनस 34 हेरौँ है त। यो गर्दाखेरि 7 आयो त, यो गर्दाखेरि 9 आउँछ, यो गर्दाखेरि त 9 आउने भयो होइन, 9 आउने भयो, यहाँ यतापट्टि लेखिदिएँ है, 9 आउने भयो, तर हामीलाई आउनु पर्ने 7 थियो होइन। यो गर्दाखेरि कति आउँछ त भन्दाखेरि 43 माइनस 34 गर्दाखेरि कति आउँछ त भन्दाखेरि 9 आउने भयो होइन। सो अब हामी हेरौँ 34 माइनस 27 गरेर हेरौँ है त। मतलब के अरे यदि हामीले यहाँ 7 आउनु परेको भए, मतलब यहाँ 7 आउने नै भएको भए, खास करेक्ट त 7 हो नि त, 7 आउनु परेको भए चाहिँ यहाँ कति हुनुपर्थ्यो त, यहाँ 36 हुनुपर्थ्यो होइन, त्यो हो नि त। 36 भएको भए 7 आउँथ्यो, अनि यहाँ 36 भएको राइट हुँदै जान्थ्यो, यो सिरिज पुरै राइट हुन्थ्यो होइन। अब 36 भएपछि राइट हुन्छ त्यो हेरौँ है त। 36 भयो माइनस 27 गर्दाखेरि कति आउँछ त, 9 आउँछ। अब 27 माइनस 16 गर्दाखेरि फेरि 11 नै आउँछ। भनेपछि यहाँ 36 भएको भए त राइट हुने रहेछ, तर यहाँ 34 छ भनेपछि अड म्यान आउट कुन भयो त भन्दाखेरि 34 भयो, बुझ्यो होइन त। यो हामीले यसरी गर्ने, यो हामीले कुनै पनि प्याटर्न थाहा पाउन सकेनौँ भने चाहिँ यो हामीले माइनस गर्दै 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 जाने, अनि कुन नम्बरमा पुगेपछि अब अलिकति अड आउँछ नि होइन, सिरियल्ली आइरहेकोमा कुन नम्बरमा पुगेपछि अड आउँछ त्यो चाहिँ हाम्रो अड म्यान आउट हुन्छ कि। अब यहाँ 34को ठाउँमा 36 भएको भए त एन्सर मिल्थ्यो नि त होइन। सो यहाँ 34 थियो, त्यो भएको भएर मिलेन, त्यो भएको भएर चाहिँ हाम्रो एन्सर चाहिँ हाम्रो 34 हुन्छ यहाँ अड म्यान आउटको लागि है त। सो यो भयो हाम्रो यो क्वेसन चाहिँ यसरी सल्भ गर्ने थियो। अब हामी 34मा चाहिँ ट्याक्कै यसरी गोलो लगाएर एन्सर सल्भ गर्छौँ है त। सो अब हाम्रो नेक्स्ट क्वेसन छ, आजको लागि लास्ट क्वेसन चाहिँ यो भयो है त। सो अब लास्ट क्वेसन छ, अब अघि नै हामीले हेरे जस्तै गरी गर्न पनि सकिन्छ होइन यसलाई। अब हेरौँ है त। सो यहाँ छ हाम्रो 5 8 2 6 0 5 होइन, 5 8 8 5 8 8 होइन। अब यो नम्बरहरू छ भनौँ न, यहाँ सबै लेख्दिनँ मैले होइन, सबै नलेखौँ न होइन। हामीले यहाँ प्याटर्न चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि तिनवटा त छ, त्यो पक्कै पनि छ होइन। तर यहाँ हामीले अर्को प्याटर्न चाहिँ के देख्न सक्छौँ त भन्दाखेरि अल्टरनेटिभली बढिरहेछ नि त, मतलब यहाँबाट यहाँ बढ्यो, यहाँबाट यहाँ घट्यो होइन, यहाँबाट यहाँ फेरि बढ्यो, अनि त्यसरी गइरहेछ नि त होइन। भनेपछि तिनवटा नम्बर हेर्नु पऱ्यो कि हामीले सुरुको तिनवटा नम्बर हेर्नु पऱ्यो होइन। यहाँ प्याटर्न एउटा छ कि छैन, यहाँ प्याटर्न चाहिँ यहाँबाट यहाँ बढ्यो, यहाँबाट यहाँ घट्यो, सिम्पल त्यही छ नि त प्याटर्न होइन। सो अब त्यही प्याटर्न अनुसार चाहिँ के हुनु पऱ्यो त हाम्रो भन्दाखेरि, हामीले प्याटर्न अनुसार चाहिँ के जानु पऱ्यो त भन्दाखेरि यहाँबाट यहाँ बढिरहेछ अनि यहाँबाट यहाँ घटिरहेछ, यहाँबाट यहाँ बढिरहेछ भनेपछि यहाँबाट यहाँ घट्नु पऱ्यो, तर यहाँ घटाएको छ त, घटाएको छैन, यहाँ त बढेको छ। अब यहाँबाट यहाँ फेरि घट्यो अनि यहाँबाट यहाँ फेरि के अरे यहाँबाट यहाँ फेरि बढ्यो, बढेको हो, यो बढेको किन हो भन्दाखेरि यहाँबाट यहाँ त घट्नु पर्ने थियो नि त, बुझ्यो होइन। मतलब के भन्न खोजेको भन्दाखेरि 5 8 2 छ होइन, अनि 6 0 5 छ, अनि 5 8 8 छ, अनि 6 1 1 छ होइन, 6 1 1 अलिकति यतापट्टि लेखिदिएँ मैले, अनि 6 3 4 छ, अनि 6 1 7 छ होइन, अनि 6 1 7 अनि अरू अरू नम्बरहरू छ होइन त। सो अब यहाँ 5 8 2बाट यहाँ बढ्यो होइन, 6 0 5 भयो, यहाँबाट यहाँ घट्यो, यो 5 8 8 भयो होइन। अब यहाँबाट यहाँ बढ्यो, यो फेरि बढ्यो होइन, 5 8 8बाट 6 1 1 भयो, बढ्यो होइन। अब यहाँदेखि यता घट्नुपर्ने हो नि त, हो कि होइन, घट्नुपर्ने त हो। अब यहाँ बढ्यो भनेपछि यो त प्याटर्न अनुसार त मिलेन नि त होइन। त्यही भएको भएर चाहिँ यो चाहिँ अड म्यान आउट हुन्छ। तर यो यसरी यत्तिको ब्रोडली भन्दा पनि एकदमै डिटेलमा जान पनि सकिन्छ कि यसमा पर्खियो, यसमा म कसरी हुन्छ भनेर भनिदिन्छु। अनि प्याटर्न कसरी कम्प्लिट हुन्छ त भन्दाखेरि यस्तो हुन्छ कि फेरि यहाँबाट यहाँ घट्नुपर्ने हो नि त, खास त घट्नुपर्ने हो, इनिसियली हेर्दाखेरि घट्नुपर्ने हो नि त, यो त रङ हो नि त हाम्रो होइन। यो यदि राइट भएको भए त हाम्रो घट्थ्यो नि त, मतलब यदि यो राइट भएको भए योभन्दा कम भ्यालु आउँथ्यो। अब भनेपछि त योभन्दा कम भ्यालु छ भन्ने कुरा अज्युम गऱ्यो भने त यहाँ त बढ्ने भयो नि त यहाँ होइन, बुझ्यो नि। 617 जुन छ योभन्दा त घटेकै हो, तर यहाँ त खास बढ्नुपर्ने हो नि त, बुझ्यो नि होइन, त्यो हल्का कन्सेप्ट त बुझ्यो नि त। सो यो चाहिँ त्यसरी गर्ने हो होइन। सो यहाँबाट फेरि घट्छ, यहाँ बढ्छ भनेपछि यहाँबाट घटेर फेरि 600 हुने भयो होइन। सो यसरी चाहिँ जान्छ यो है त। तर अब यसलाई फेरि एकचोटि राम्ररी हेर्ने हो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि, एकैछिन म पानी एक थोक खाइहाल्छु। ओके, अब यो चाहिँ यसलाई चाहिँ कसरी गर्न सकिन्छ त एकदमै प्रिसाइजली भनेर भन्दाखेरि चाहिँ यो हामी सर हेर्दाखेरि थाहा भइहाल्यो होइन, एन्सर त त्यही नै हो, 611 के अरे 634 नै हो होइन। तर हामीले कसरी हेर्न सकिन्छ त भन्दाखेरि हामीले अल्टरनेटलाई चाहिँ माइनस गर्दै जाने कि, पर्ख्यो है, सेलेक्टै हुँदैन त के भयो, ओके सेलेक्ट भयो ल। अब हामीले अल्टरनेटलाई माइनस गर्दै जाने कि यो 588बाट यो माइनस गर्ने होइन, कति आउँछ त भनेर हेरौँ है त ल। 588बाट यो माइनस गर्दाखेरि कति आउँछ त, 588बाट 582 गर्दाखेरि कति आउँछ त भन्दाखेरि हाम्रो आउँछ 6 आउँछ होइन, 6 आउँछ। अब यहाँबाट 6 आउँछ भनेपछि अब सबैमा 6 6 हुनु पऱ्यो नि त यहाँ त होइन। यहाँबाट 6 बढ्यो अनि यहाँबाट पनि 6 बढ्नु पऱ्यो अनि यहाँबाट पनि 6 बढेर यहाँ जानु पऱ्यो होइन। यो मिल्नु पऱ्यो कि यहाँ 6 6 बढ्दाखेरि चाहिँ यो मिल्नु पऱ्यो कि, यो त हाम्रो रङ छ थाहा भइहाल्यो होइन। तर अब यो कसरी रङ छ भनेर हेरौँ है त। अब हेरौँ है त, 582बाट 588बाट 6 गर्दाखेरि यहाँ जे नम्बर आउँछ त्यो नम्बर आउनु पऱ्यो होइन। भनेपछि 588मा 6 जोड्दाखेरि कति आउँछ त भन्दाखेरि 588 58 590 आउँछ, 594 आउँछ, 594 आउँछ होइन त। अब 594 छ, यसमा 6 जोड्यो भने कति आउँछ, 600 आउँछ, 600 आउँछ। 600 चाहिँ हाम्रो यो लास्टको नम्बर भयो, हल्का मेटेछ यो होइन, हल्का ऊ भएछ, केरिएछ बाहिरबाट, हाम्रो 600 त आयो। भनेपछि यहाँबाट प्लस 6, यहाँबाट प्लस 6 गऱ्यो भने आउनु रहेछ होइन। यो मात्रै मिलेर नि भएन, फेरि यो मात्रै मिलेर नि हुँदैन, फेरि अर्को अल्टरनेट पनि मिल्नुपर्छ। भन्नुको मतलब यो र यो अनि यो र यो पनि मिल्नुपर्छ कि फेरि। मतलब अब 611 माइनस 605 गर्दाखेरि कति आउँछ त भन्दाखेरि यसको डिफ्रेन्स गर्दाखेरि पनि कति आउँछ त, 6 नै आउँछ। भन्नुको मतलब 605मा 6 जोड्यो भने फेरि 611 आउने भयो। 611मा फेरि 6 जोड्दाखेरि यो आउँछ कि आउँदैन त, 611मा फेरि 6 जोड्यो भने कति आउँछ भन्दाखेरि 617 आउँछ। 617 भनेको यो नम्बर भयो होइन, भनेपछि त मिल्दो रहेछ नि त। भनेपछि यसरी चाहिँ हामीले गर्न सकिन्छ है त। सो यसरी गर्दाखेरि पनि यही नै एन्सर आउँछ अनि अर्को गरी गर्दाखेरि पनि त्यही नै एन्सर आउँछ। भनेपछि लजिक चाहिँ लगाउन सकिन्छ है त। सो यसरी लजिक लगाउनु पऱ्यो। यो चाहिँ अहिलेसम्मको हार्डेस्ट नै यही नै होला। अहिलेको मैले हार्डेस्ट भनिहालेँ यसलाई होइन, यसलाई हार्डेस्ट भनिहालेँ, यसलाई कि कसलाई हार्डेस्ट भने मैले, तर यो चाहिँ अलिकति हार्ड नै थियो यो चाहिँ अलिकति होइन। यस्तो क्वेसन चाहिँ अलिकति सोध्न सकिने चान्स चाहिँ धेरै हुन्छ है त। सो यो मैले भनिदिइहालेँ, सबै क्वेसनमा यस्तो पनि हुँदैन होइन। थर्ड तिनवटा क्वेसन तिनवटा डिजिट आएकोमा चाहिँ कुनै कुनैमा चाहिँ यस्तो पनि हुन्छ है फेरि होइन। यहाँ यस्तो अलिकति प्याटर्न देखिन्छ नि त, यो 500 समथिङ छ, यो पनि 500 समथिङ छ, यो पनि यो हल्का हल्का ऊ छ, तर यहाँ पनि नजिकै नजिकै छ, मतलब 588को नजिक नजिक छ होइन। यहाँ पनि 600 छ, यहाँ पनि 600 छ, यहाँ पनि 600 छ। भनेपछि यसरी पनि लजिक लगाउन सकिन्छ। तर अब कुनै कुनै केसमा चाहिँ अब त्यो अघि जस्तो पनि हुन्छ कि, लाइक 582 छ भने फर्स्ट र सेकेन्ड, फर्स्ट र थर्डको युज गरेर यो निकाल्ने, यो युज गरेर यो निकाल्ने भनेर नि हुन्छ कुनै कुनैको चाहिँ, कुनै कुनैको चाहिँ नहुन पनि सक्छ है त। सो यो भइहाल्यो हाम्रो आजको लागि चाहिँ यति नै भयो, अहिलेको लागि यति नै भयो। आज अर्को भिडियो पनि आउँछ। यो चाहिँ हाम्रो नम्बरको लागि र लेटरहरूको लागि चाहिँ छुट्टै छुट्टै हुन्छ कि फेरि, मतलब यो चाहिँ हाम्रो नम्बरको लागि गरिहाल्यौँ होइन। अब अर्को भनेको चाहिँ वर्डहरूको लागि हुन्छ कि, लाइक अब कुनै एउटा स्पेसिफिक स्पोर्ट्सहरूको भयो अथवा म्युजिकल इन्स्ट्रुमेन्टको भयो अथवा फिगरहरूको भयो होइन, त्यस्तोको पनि अड म्यान आउट चाहिँ हुन्छ। त्यो भएको भएर त्यो चाहिँ हामीले बेलुकासम्म हाल्छौँ भिडियो। त्यतिखेरसम्मको लागि अब यो भिडियो हेर्नु होला अनि कमेन्ट गर्नु होला एन्सरहरू होइन, अनि पढ्नु होला, मस्त पढेर राम्रो एक्जाम दिनुपर्छ। अनि केही कन्फ्युजन भयो भने कमेन्टमा सोद्धाखेरि भइहाल्छ है त। सो यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छौँ हामी, अनि अरू अरू भिडियोहरूको लागि चाहिँ सब्सक्राइब गरेर राख्नु होला। अनि त्यही नै हो, bye bye guys, see you in next video है त।